सर, तपाईलाई ताजा खबर टिभी र मोबाइल टिभीमा एकसाथ स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई पनि।
अमेरिकामा ममता काफ्ले हत्याकाण्ड सेलाउन नपाउँदै अर्को एउटा दुखद खबर आएको छ। अर्की नेपाली चेली मुना पाण्डेको चाहिँ गोली हानेर विभत्स हत्या गरिएको खबरले यति बेला सामाजिक सञ्जाल तातेको छ। सबैभन्दा सुरुमा यो विषयमा के भन्नुहुन्छ?
सर्वप्रथम त यो घटनाप्रति एकदमै मलाई दुःख लागिरहेको छ र अर्को कुरा के रहन्छ भने हिजो हामीले सामाजिक सञ्जालमा बोलिरहँदा दुई तिन दिन अगाडि यो घटनाहरू घटिरहँदा फेरि एकाएक यो घटना आउँदाखेरि चाहिँ हामी एकदमै दुखित छौँ र सम्पूर्ण नेपाली जनताले पनि अब बुझ्नुपर्छ, अमेरिकामा रहनुहुने अथवा अन्य देशमा रहनुहुने सम्पूर्ण नेपालीहरू चाहिँ अब चाहिँ सचेत हुनुपर्ने अवस्था मैले देखेँ। अब चाहिँ फुल्ली हेर्नुहोस्, अब चाहिँ कसैको पनि कसैकोलाई चाहिँ विश्वास गर्नु नपर्ने नहुने अवस्था सिर्जना भयो कि, किनभने आफ्नै प्रेमिक होइन, आफ्नै गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड भनौँ, बोयफ्रेन्डले मारेको हो नि त यो त, यो कुरा आइरहेको छ सामाजिक सञ्जालमा। हामी नै यो अझ यथार्थ यो आशंका बोयफ्रेन्डले होइन
आशंका छ उनलाई चाहिँ उनकै अमेरिकी बोयफ्रेन्डले चाहिँ गोली हानेको भनेर यति बेला प्रहरीले समेत आशंका गरेको छ।
गरेको छैन, प्रहरीले पनि छानबिन गर्दैछ यसको होइन, यसको तथ्य सत्य बाहिर आउला। तर त्यो हाम्रो बहिनीले पनि अब के उसको पनि केही कमी कमजोरी थियो होला होइन, म त्यसरी बुझ्छु। तर कमी कमजोरी थियो भन्नेमा चाहिँ मार्नु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो कुराले तपाईँ एउटा शिक्षा चाहिँ के जान्छ भने अब सम्पूर्ण नेपालीले चाहिँ बुझ्नुपर्छ हेर्नुहोस् है सर, किनभने अब यो त तपाईँ दिन प्रतिदिन यस्तो घटनाहरू आइरहेको के, अब फेरि भोलि पनि नहोला भन्न सकिँदैन, पर्सि पनि नहोला भन्न सकिँदैन। यो कारणले गर्दा चाहिँ एकदमै हामी दुःखमा छौँ होइन सर। अब किनभने सबै कुराहरू उहाँहरूले सोचेको जस्तो नहुँदो रहेछ, किनभने आज हाम्रो नेपाली चेलीहरू चाहिँ विदेश गइराख्दा अथवा अन्य देशमा गइराख्दा यस्तो घटनाहरू आउँदा चाहिँ हामीलाई एकदमै दुखित भएको छौँ सर।
होइन, अब एक्लै आमाले हुर्काएको मुना पाण्डे त त्यति दुःख गरेर अमेरिका पठाउनु भएको थियो, तर अमेरिकामा उनकै प्रेमीले यसरी विभत्स हत्या गरिदियो भने त ती आमालाई कस्तो भएको होला?
हजुर, त्यो त अब छोडिदिनु कति पीडा भयो होला होइन, उहाँको त्यो यति 9 महिना आफ्नो कोखमा राखेर जन्म दिनुभयो होइन, त्यसपछि हुर्काउनु भयो, बढाउनु भयो, फेरि दुःख गर्दै दुःख गर्दै पढाउनु भयो, फेरि अमेरिका पठाउनु भयो। त्यो पठाएर आज एउटा छोरीको भनौँ न राम्रो हुँदै जाँदाखेरि चाहिँ उहाँले त्यो दुःख यस्तो मृत्यु भएको दुःख खबर सुन्दा त उहाँ त अब बेहोस नै हुनुभयो होइन। उहाँले धेरै ठुलो अहिले दुःखमा हुनुहुन्छ। हामीले उहाँलाई पनि एकदमै सान्त्वना दिनुपर्छ। उहाँलाई सम्पूर्ण अमेरिकामा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु नि, उहाँको परिवार दुईवटा घटना घटेको छ, दुईवटा घटना घटेको परिवारलाई तपाईँहरू साथ सपोर्ट गरिदिनु होला, किनभने हामी गर्नु भएको छ नगर्नु भएको भन्दिनँ होइन, तर पनि अझ पनि तपाईँहरू सहयोग गरिदिनु होला। र यो म्यासेज पनि यति यो हामीले जस्तै हामी सम्पूर्ण अभियन्ता जयकिशन दाईले होइन, मैले अब हामीले यो आवाजहरू उठाइराख्दा यो कुरा चाहिँ सबै सामु पुग्छ। उहाँहरूले पनि एउटा प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा होइन, तपाईँ भित्री रूप भनौँ बाहिरी रूप भन्छ नि त, त्यो रूपमा तपाईँहरू सहयोग गरिदिनु होला। यो कुराहरूलाई चाहिँ सबै सामु पुर्याइदिनु होला, किनभने तपाईँले यो हामीले यसरी न्युज बोलिरहँदा कति कुराहरू त पुगेको हुन्न है सर, फेरि सम्पूर्ण नेपालीको पनि पुगेको छैन होइन। यो पुग्नको लागि चाहिँ तपाईँहरूले प्रेरित गर्नु होला र सम्झाउनु होला, भन्नु होला। तपाईँहरू पनि यस्तो कुरामा लागिरहनु भएको छ है। फेरि अझ विशेष गरी त म महिलाहरू दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने अझ तपाईँ पनि कोही पनि हुनुहुन्छ क्या, त्यहाँ त धेरै हुनुहुन्छ नि त नारीहरू हाम्रो विदेशमा, हाम्रो जस्तै हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, कोही बिहे गरेका हुनुहुन्छ, कोही नगरेका हुनुहुन्छ, कोही फेरि त्यहाँ जन्मिएर फेरि ठुलो भइसक्नु भएको छ, उहाँहरू पनि यस्तै घटनामा घट्नु होला, फस्नु होला। तपाईँहरू यो कुरामा पनि सचेत रहनु होला। म यो चाहिँ हजुरहरूलाई आग्रह गर्न चाहन्छु। अब यस्तो घटनाहरू घटिरहेको छ, अब आगामी दिनहरूमा चाहिँ यस्तो घटना नघटोस्, तपाईँहरू चाहिँ एकदमै सचेत चाहिँ रहनु होला भन्न चाहन्छु।
होइन, यो यस अगाडिको पहिलो घटनामा पनि ममता काफ्लेलाई चाहिँ उनकै श्रीमानले मारेको भनेर यति बेला आरोपित श्रीमान थुनामा छन्।
हजुर हजुर,
अब यो मुना पाण्डेलाई पनि उनकै बोयफ्रेन्डले मारे भन्ने सामाजिक सञ्जालमा चर्चा छ।
आशंका छ।
तपाईँलाई पनि त्यस्तो लाग्छ दर्शक, उनलाई चाहिँ उनकै प्रेमीले चाहिँ हत्या गरेको होला?
त्यो त अनि त्यो त अब यस्तो हुन्छ नि त, न त त्यो न कसले मारे त होइन, त्यो कुरा त बाहिर त ल्याउला नि, पक्कै पनि त उहाँ त्यहाँको प्रहरीहरूले ल्याउला, त्यहाँको सरकारले त ल्याउला यो कुराहरू त होइन। उहाँको त त्यहीँको नागरिक भए पनि अथवा अन्य देशको नागरिक भए पनि अथवा कोही तपाईँ नेपाली नागरिक भए पनि यो कुरा त तपाईँ बाहिर आउँछ, कसले मार्यो भन्ने कुरा त तपाईँको छानबिन गर्ने क्रममा त यो निस्किन्छ। तर किन मार्यो त, के कारणले मार्यो, किन मार्यो, यस्तो घटना किन घटिरहेको छ नि, यो घटना अरू पनि घट्न सक्छ सर, हेर्नु है, मैले भनिरहेको छु यो घटना नघटोस्। अब हामीले यस्तो घटना तपाईँहरू यदि कोही यस्तोमा लागिरहनु भएको छ सपोज, त्यही त हो नि, अब तपाईँको माया लभ पर्छ होइन, लभ परेपछि उहाँहरूको सम्बन्धहरू हुन्छ होइन, सम्बन्ध भएपछि एकअर्कालाई सपोर्ट गरिरहेको हुन्छ, कुनै कुराहरू मिल्दैन अनि होइन आफ्नो बुढाले बुढीलाई मार्ने होइन, बुढाले बुढीलाई छोडेर हिँड्ने, त्यस्तो घटनाहरू मैले धेरै देखेको छु। तर यो घटना नघटोस् भनेर हामीले यसरी सुझाव पनि दिने हो। हामीले के नै गर्छौँ, हामी नेपालमा बसेर त होइन, हामी
होइन, कतिपयले के भन्छन् भने चाहिँ मुना चाहिँ म त्यहाँ पढ्न गएकी हुन्, आमाले त्यस्तो दुःख गरेर अमेरिका पठाएको मान्छे त्यहाँ पढ्न छोडेर प्रेम सम्बन्धमा बसाउनु हुँदैन थियो, त्यो पनि मुना बहिनीको गल्ती भयो भनेर कतिपयले सामाजिक सञ्जालमा कुरा उठाइरहेका छन्।
होइन प्रेम गर्न के पाप हो? प्रेम गर्न पाइहाल्छ नि सर, तपाईँ आफ्नो स्वतन्त्र हुँदैन, जसले पनि गर्नुपर्छ। तर यस्तो व्यक्तिसँग चाहिँ नगर्नु कि जब उसले आफ्नो प्रेमिकालाई नै मार्छ भने यस्तोसँग त तपाईँ अब त प्रेम गर्नु नगर्नु त्यो आफ्नो। अब यो चाहिँ अब नेपाली अब चाहिँ महिलाहरू त्यहाँ जति पनि भएको जति हाम्रो हेर्नु है, तपाईँको अधिकांश स्टुडेन्टहरू महिलाहरू स्टुडेन्ट पुरुषहरू गएको छ क्या, यिनीहरू चाहिँ बढी फसिरहेका छन् क्या, त्यहाँ हनी ट्र्यापमा परेका छन् सर। सुन्नु है, उहाँहरू चाहिँ एकदम सचेत हुनुभयो, किनभने तपाईँको अलिकति एजेड भइसक्यो त उहाँहरू त बुझ्नु भएको छ, उहाँहरूले चाहिँ के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भने उहाँहरू त प्रष्ट
ए भनेपछि मुना पाण्डे पनि हनी ट्र्यापमा परेको हुनसक्छ?
एकदमै त्यति राम्री एकदमै राम्री पनि छिन् होइन।
तपाईँले नयाँ खुलासा गर्नुभयो आज मिडिया मार्फत।
तपाईँ देख्नुभयो फोटोमा हामीले देख्न सक्छौँ, हामीले प्रत्यक्ष देखाएको छैनौँ, तर हामीले फोटो हेरेर उहाँको भिडियोहरू हेरेर हामीले विश्लेषण गर्ने हो र यो घटनाहरू फेरि आगामी दिनहरूमा यस्तो घटना नघट्छ भनेर हामीले चाहिँ जनचेतना अथवा हामीले एउटा तपाईँको मिडियाबाट चाहिँ हामीले सार्वजनिक गर्ने हो होइन।
भनेपछि तपाईँलाई आशंका छ ती अमेरिकी प्रेमीले चाहिँ मुनालाई हनी ट्र्यापमा पारेका थिए, जसको यति बेला भयानक परिणाम निस्क्यो भन्ने हो तपाईँको निष्कर्ष?
यस्ता उहाँ त्यो पनि हनी ट्र्यापमा हो, यस्ता त कति छन् सर, हेर्दै जानु त अझ कति कति नेपालीहरू कति तपाईँ महिला पुरुषहरू त्यहाँ जानुभएको नेपाली दाजुभाइ दिदीबहिनी कति हनी ट्र्यापमा परेका छन्।
ए अझै छन्?
त पैसा सबभन्दा ठुलो कुरा भने पैसाको कारणले सर। म यो कुरा तपाईँलाई आज यो मिडियाबाट सार्वजनिक पैसाको कारणले गर्दाखेरि आज नेपाली चेली पनि नेपाली पुरुष महिलाहरू पनि हनी ट्र्यापमा फसेका छन्, फसाइएका छन्। यति यो गर्छस् यो गर्छस् भने तँलाई यति पैसा दिन्छु भन्ने हनी ट्र्यापमा पारेको छ। किनभने अर्का देशमा गएपछि भोलि त्यहाँका लोकलहरूले तपाईँको त्यहाँका मान्छेहरूले भन्दाखेरि मान्नुपर्छ, नभए त तपाईँको त यी हेर्नु त्यहाँ गन आफैले बोकेर हिँड्नु पाउँछ क्या, त्यहाँ लिगली छ गनहरू हेर्नुहोस्। त्यसको कारणले गर्दा धेरै घटना घटिरहेका छन्। अझ तपाईँको त सामाजिक सञ्जालमा आएको त यी थोरै यो घटनाहरू, तब सामाजिक सञ्जालमा आएको त कति छन् सर। हो, यो घटनाहरू घट्नको लागि हामी नेपाली नै सबैजना सचेत हुनु पऱ्यो भन्ने
भनेपछि तपाईँको भनाइअनुसार त अब यस्ता घटना त फेरि विकराल स्थिति पो देख्ने भयो त, फेरि अरू अन्य घटनाहरू नआउला भन्न सकिएन नि त।
यो हो। यही घटनालाई कम गर्नको लागि अब त्यहाँको सरकारले चाहिँ यो घटनामा लागेका संलग्न भएका व्यक्तिलाई चाँडोभन्दा चाँडो कारवाही गरोस्। म आग्रह गर्न चाहन्छु अमेरिकन सरकारलाई, यस्तो घटना फेरि आउनको लागि चाहिँ उहाँहरूलाई कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्छ। यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ, अनि मात्रै अनि कम हुन्छ। नभए चाहिँ फेरि ए हो नि यसलाई आलटाल गर्ने, हाम्रो नेपालमा जस्तै लुकाइन्छ नि त भ्रष्टाचार केसहरू देख्न हरेक जस्तै निर्मला पन्त लुकाइयो नि त्यस्तै त्यहाँ लुकाउने नि फेरि अरू घटना पनि नघट्ला भन्ने सक्दैन सर है। त्यो पनि घटना स्वाभाविक हो त्यो।
होइन, मुनालाई त हेर्नु त हत्या भएको पनि 2-3 दिनपछि मात्र थाहा भयो। उनको बेडभरि रगतै रगत, टाउको, छाती, शरीरका विभिन्न अङ्गमा गोली प्रहार गरेको थियो।
हजुर
विभत्स थियो अरे दृश्य त।
एकदमै होइन, त्यही त यस्तो हुन्छ क्या, त्यो मान्छेको त्यो नैतिकता नै नभएपछि जे पनि गर्छ कुर त्यस्तालाई चाहिँ के भन्छ भने त्यो बानी परिचय होला क्या। त्यस्तो मान्छेले मनमा केही, मनमा त्यो कालो, मनमा त्यो ढुङ्गा होइन, मनमा त्यो एउटा छ नि त हजुरको, हाम्रो त हुन्छ नि एउटा ओहो यो गर्दाखेरि चाहिँ यस्तो हुन्छ है, यो गर्दा चाहिँ यस्तो हुन्छ, हामीलाई एउटा झिँगा मार्न पनि कति माया लाग्छ। आज मान्छे मार्नु भनेको त यो not a joke के, यो त एकदमै यो म यसको त बयान गर्नै सक्दिनँ, म बोल्नै सकिरहेको छैन आज यस्तो
होइन, हामीले सुनेअनुसार चाहिँ ती अमेरिकी प्रेमी चाहिँ जब ममता मुनाको हत्या भयो त्यो बेलादेखि फरार छन् अरे। अब अमेरिकन पुलिसले उनलाई पक्र्न सक्छ त सर?
त्यो पक्राउनु पऱ्यो। यदि पक्रेन भने नेपाल दूतावास छ, नेपाल सरकारले पनि त्यहाँ पहल गर्नु पऱ्यो। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई पनि, त्यहाँका दूतावासलाई पनि आग्रह गर्न चाहन्छु, चाँडोभन्दा चाँडो त्यो फरार भएका व्यक्तिलाई चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याउनु पऱ्यो। होइन भने यो फेरि ठुलो, यसको ठुलो घटना अझै पनि घट्छ, यसका कुनै पनि न्यूनीकरण हुँदैन। किनभने यो तपाईँको हेर्नु न खुलेआम हिँड्छ क्या त्यो घटना, त्यसले भोलि अर्को मान्छे पनि मारिदिन्छ क्या, नमार्नु भन्न सकिँदैन त्यही भएर
होइन, अब हेर्नु त ममता काफ्ले आफ्नै श्रीमानबाट मारिए, यी मुना पाण्डे आफ्नै प्रेमीबाट। अब महिलाहरू त आफ्नैबाट पनि सुरक्षित रहेनन् नि त विश्व सर।
हजुर हो रहेनन्। अब के गर्नु पऱ्यो त? हामीले भन्ने भनेको अब तपाईँहरू सचेत रहनु पऱ्यो। अब चाहिँ तपाईँले कसैलाई कसैलाई पनि विश्वास नगर्नु होला। त्यहाँ त विश्वास गर्ने होइन, पैसालाई त यहाँ जे पनि गर्ने रहेछन्। यो सबै भएको कारण पैसाको कारणले हो सर। हेर्दा मैले यो भनेको ठोक्का दिएर भन्छु, किनभने आज
भनेपछि मुना पाण्डेको हत्या पनि पैसाकै लागि भएको त विश्व सर, तपाईँसँग प्रमाण छ केही?
नत्र किन त भयो त? त्यहाँ तपाईँले हेर्नुहोस्, आज एक महिना काम गर्ने 3 महिना मोज मस्ती गर्ने देश हो त्यो अमेरिका भनेको। आज उनले पनि पैसा केही दिन सकेनन् होला, अथवा उसले पनि पैसा दिन सकेन होला, त्यो विवाद भयो यिनीहरूको एकअर्कामा। यो स्वाभाविक हो क्या सर, यो कारणले घटना घटेको हो क्या, पैसाकै कारणले। आज एकअर्काले बुझ्न नसकेको कारणले घटनाहरू घटिरहेका छन्, पैसाकै कारणले घटना घटिरहेका छन् सर। अधिकांश नेपाली महिलाहरूले पुरुषहरूले आफ्नो बुढाबुढीलाई डिभोर्स दिने कारणले सबै सम्पत्तिको कारणले भइरहेछ। आज यो कुराहरू तपाईँलाई म स्पष्ट गर्न चाहन्छु। अधिकांश तपाईँले नेपालमा हेर्नुहोस्, के छ विदेशमा हेर्नुहोस्, अन्य देशमा हेर्नुहोस्, तपाईँको प्रेमिकाले अर्कोलाई छोडेर जाँदाखेरि पैसाको कारणले पनि गएका छन् भने यो कुरा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि त सचेत रहनु पऱ्यो नि।
होइन, मुना त्यसो भए तपाईँको भनाइअनुसार मुना पाण्डेले चाहिँ अमेरिकनसँग प्रेम गर्नुभन्दा आफ्नै नेपाली दाजुभाइसँग प्रेम गरेको भए चाहिँ यो घटनाबाट जोगिन सक्थिन् भन्न खोज्नुभएको हो?
त्यसको म ग्यारेन्टी दिन सक्दिनँ, तर सचेत रहनु पऱ्यो भनेको क्या। पैसा नै सबभन्दा ठुलो कुरा होइन, इज्जत हो।
इज्जतको लागि पनि हिँड्नु पऱ्यो र मैले को व्यक्तिसँग चाहिँ मैले हिँडिरहेको छु, को व्यक्तिसँग चाहिँ मैले सम्पर्क गरिरहेको छु, कोसँग चाहिँ गर्दा ठिक हुन्छ, अथवा मैले नेपाली समुदायको चाहिँ मैले साथ लिएँ कि लिइनँ, अथवा म कसरी कुन अवस्थामा हिँडिरहेको छु, म कुन दिशामा गइरहेको छु, के काम गरिरहेको छु भन्ने त आफूले सोच्नु पर्दैन। को मान्छेसँग चाहिँ मैले त्यो मान्छे त पहिलेदेखि उसको हिस्ट्री बुझ्नु पर्दैन। लभ गर्नुभन्दा हामीले पनि हेर्नु, हाम्रो पुरानो पुर्खाको कुरा हुन्छ, बाउबाजेले बिहे गर्दाखेरि आफ्नो छोरालाई उनीहरूको हिस्ट्री, महिलालाई बिहे गर्नु छ अथवा बुहारी ल्याउनु छ भने घरमा हिस्ट्री हेरेर मात्रै बिहे गरिदिन्थ्यो क्या। त्यो कुराहरू त आफूले पनि सचेत रहनु पऱ्यो नि।
होइन
मैले कुनै ल सपोज मेरो छोराको अथवा मेरो छोरीको बिहे गर्न लाग्छ भने त्यो परिवारको हिस्ट्री नहेरिकन मैले त बिहे गर्दिनँ, अथवा लभै गर्नु छ भने पनि उसले पनि आफ्नो त्यो महिलालाई लभ गर्दैछ भने उसले हिस्ट्री पढ्नु पऱ्यो, हिस्ट्री थाहा पाउनु पऱ्यो उसको, अथवा महिलाले पुरुषलाई चाहिँ लभ गर्दैछ भने उसको हिस्ट्री थाहा पाउनु पऱ्यो। पैसा पनि सबभन्दा ठुलो कुरा होइन त, भोलि उसले पाल्न सक्छ सक्दैन, उसको के छ नियत, उसको नैतिकता के छ, उसले कति पढिरहेछ, के छ, यसले काम गर्न सक्छ सक्दैन भने त्यो कुराहरू हेर्नु पर्दैन। लभ गर्दै भने लभ गर्दै हिँड्ने अनि माया गर्ने अनि सक्यो दिन जिन्दगी सक्यो क्या, त्यो कुरा होइन क्या। एकदम तपाईँहरू सचेत रहनु होला प्लिज है। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यस्ता घटनाहरू अब पनि घट्दैन भन्न सक्दिनँ, तपाईँहरू सचेत रहनु होला।
होइन, हामीले सुनेको छ अब दुबई कतार जाने नेपाली युवतीहरू चाहिँ पाकिस्तानी बङ्गालीहरूसँग, अस्ट्रेलिया जाने नेपाली युवतीहरू पन्जाबीसँग, अमेरिका जानेहरू अब खैरीहरूसँग, यो विदेशीसँग नेपाली युवतीहरू किन यसरी आकर्षित भइरहेका छन् सर?
अनि यो उनीहरूको व्यक्तिगत कुरा हो, म यसमा केही भन्न चाहदिनँ, तर मर्नु चाहिँ भएन क्या। मैले भने नि योभन्दा अगाडि पनि को व्यक्ति चाहिँ ठिक छ त्यो व्यक्तिसँग चाहिँ सम्पर्क गर्ने हो कि अथवा उहाँसँग हिँड्ने हो कि अथवा आफ्नो जीवन त्योसँग चाहिँ बित्छ बित्दैन भन्ने कुरा त तपाईँले मजाले पूर्ण पाठ पढ्ने क्या, त्यो सबै कुरा जानकारी लिने। अनि मतलब खालि हे यहाँ त रमाइलोको लागि हिँडेको छ, ऊ गरेको छ, यता गरेको छ, अनि आफ्नो मरेको आफ्नो जिन्दगी सका भएको थाहा छैन क्या। यही कारणले आज बिग्रेको।
भनेपछि प्रेम बिहा गर्नुभन्दा अगाडि चाहिँ केटा कस्तो हो सबै बुझ्नु पर्यो होइन त?
केटा कस्तो केटी सबै बुझ्नु पर्ने सर। तपाईँले बाहिर कतै उता जाँदै हुनुहुन्छ भने तपाईँको त्यो बाटो ठिक छ छैन भने त हेर्नुहुन्न तपाईँ पहिला। त्यहाँ तपाईँ त्यहाँ खाल्डो छ भने तपाईँ त जानुहुन्छ त, जानुहुन्न नि।
हाम फाल्नु भएन,
हो त्यो कुराहरू सचेत रहनु पर्यो।
तर्केर हिँड्छु म त।
हो यही कुरा चाहिँ मैले तपाईँहरूलाई तपाईँको सामाजिक सञ्जालबाट सम्पूर्णलाई चाहिँ मैले जानकारी, हुन त म पनि विज्ञ त होइन, तर हामीले यो बोलिरहँदा चाहिँ यस्ता घटना नघटोस्। हामी नेपालीहरू आज कुन ठाउँमा जाँदैछ, कुन दिशामा जाँदैछ, कति आज दिन प्रतिदिन यस्तो ठुल्ठुला घटना घटिरहेको छन्, यस्तो नघटोस् भने हामीले मेसेज दिने हो।
हस् विश्वराम सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने यो भिडियो हेरिराख्नु भएको छ भने यसलाई जति सक्दो सेयर गरिदिनु होला, तपाईँहरूले यो म्यासेजहरू पनि छोडिदिनु होला। यस्ता घटनाहरू अब चाहिँ घट्नु नघटोस् भन्ने तपाईँहरूले एउटा आफ्नो एउटा ठुलो भूमिकाहरू खेल्नु होला भन्न चाहन्छु। त्यही हो sir।
Thank you so much sir.
हस्, thank you.